दर्शकवृन्द, स्वागत छ कार्यक्रम मायादेवी मिसनमा। प्रधानमन्त्री केपी शर्मा ओली बुद्धले 29 वर्ष बिताएको तिलौराकोटमा आउनुभएको छ। शुक्रबार साँझ उहाँ तिलौराकोट प्रस्थान गर्नुभएको हो र झन्डै आधा घन्टासम्म उहाँले तिलौराकोट वरिपरि घुमेर तिलौराकोटको वस्तुस्थितिबारे प्रधानमन्त्री ओलीले जानकारी लिनुभएको छ। दर्शकवृन्द, हामी यतिखेर तिलौराकोट भूमि तपाईलाई देखाइराखेका छौँ। खास गरी हामी तिलौराकोटको विकास यसभन्दा पहिला कसरी अगाडि बढेको छ भनेर देखाइसकेका थियौँ। तपाईँले मायादेवी मिसनमै देखिसक्नु भएको छ। यसभन्दा अघिल्लो श्रृङ्खलामा तिलौराकोटमा आउने पर्यटकहरू यहाँको बेहाल स्थिति देखेर रुन्छन् भनेर हामीले यसभन्दा अगाडि विशेष रिपोर्ट प्रसारण गरिसकेका छौँ। र अहिले लुम्बिनीमा तामझामको साथ बुद्ध जयन्ती मनाइँदैछ र त्यही लुम्बिनीमा बुद्ध जयन्ती मनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार साँझ तिलौराकोटको भ्रमणमा निस्किनु भएको हो। प्रधानमन्त्री ओली साँझ 4 बजे तिलौराकोटमा आउने कार्यक्रम थियो, तर आज हावाहुरी एकदम बढी लागेको कारणले गर्दा उहाँ 6:30 बजे मात्र तिलौराकोटमा आउनुभएको हो र झन्डै आधा घन्टासम्म तिलौराकोट वरिपरि उहाँले घुमिसके पछाडि उहाँ लुम्बिनी फर्किनुभयो। र तिलौराकोटमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने अब तिलौराकोटको मुहार फेरिन्छ, यो क्षेत्रको असाधारण विकास हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी प्रतिबद्धता जनाउनु भएको छ।
इतिहासको उत्खनन, यहाँको ऐतिहासिकताको उत्खनन, जानकारी, त्यसको संरक्षण र त्यसको विकास, यस क्षेत्रको विकास, जसबाट यहाँको बाटाघाटादेखि लिएर अरू कुराहरूको विकास पनि हुन्छ। र यहाँ पर्यटकीय एउटा क्षेत्रको रूपमा यस ठाउँले र धार्मिक स्थलको रूपमा असाधारण महत्त्व प्राप्त गर्छ।
दर्शकवृन्द, तपाईलाई अर्को रोचक कुरो हामीले के देखाउँछौँ भने तिलौराकोटमा जसरी विकासका गतिहरू अगाडि जानु पर्थ्यो त्यसरी गएको छैन। यो एकदम साँचो कुरा हो। र प्रधानमन्त्री केपी शर्मा ओली आउने भनिसके पछाडि तिलौराकोटमा असाधारण तरिकाले विकास गरेको जस्तो देखिने गरी काम गरेको पनि देखियो। झाडीले गर्दा तिलौराकोटको दृश्य एकदम नराम्रो थियो, तर प्रधानमन्त्री आउने भनिसके पछाडि सरसफाइ गरिएको छ, चिडिच्याट्टै पारिएको छ। यति मात्र होइन, तिलौराकोट वरपरको वातावरण एकदम मनमोहक देखिन्थ्यो है शुक्रबारको दिन। तपाईँले भिडियोमा पनि देखिसक्नु भएको छ। यसरी रातारात तिलौराकोटको विकास गरिएको छ र यो विकास शुक्रबारका लागि अथवा बुद्ध जयन्तीको सेरोफेरोको लागि मात्रै हो कि पछिसम्मको लागि हो भनेर सरकारवालाहरूले जिज्ञासा पनि राखेको अवस्था शुक्रबार भेटियो। तिलौराकोट प्रस्थान गर्ने बाटोको बेहाल स्थिति छ, तपाईँले यसभन्दा अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली आउने भनिसके पछाडि रातारात बाटो पनि राम्रो पारिएको छ। पक्की नबनाए पनि खाल्टाखुल्टी पुरिएको देख्न सकिन्थ्यो भने दिनभरको त्यो तिलौराकोटको परिवेश, त्यो माहौल एकदम मनमोहक थियो। र तपाईँलाई हामीले प्रधानमन्त्री ओलीले अवलोकन गरेको कुराहरू यहाँ तपाईँलाई दृश्यबाट देखाइराखेका छौँ। प्रधानमन्त्रीको साथमा नेकपाका महासचिव तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, त्यसैगरी मुख्यमन्त्री शङ्कर पोखरेल र सङ्घीय सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाल बलदेव लगायत सांसद, पूर्व मन्त्रीहरू र विशिष्ट पाहुनाहरूले यतिखेर यो तिलौराकोटको अवलोकन गर्नुभएको छ। र तिलौराकोटमा अब विकास हुने भयो भनेर जिल्लावासी एकदम विश्वस्त छन्, किनकि प्रधानमन्त्रीले शुक्रबार भनिसक्नु भएको छ अब असाधारण तरिकाले यसको विकास हुन्छ भनेर। र तिलौराकोटमा एउटा धार्मिक स्थल बनाउने र पर्यटकीय गन्तव्यको स्थान बनाउने भनेर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता जनाउनु भएको छ। दर्शकवृन्द, हामी पछिल्ला दिनहरूमा पनि तिलौराकोटको विकास कसरी अगाडि जान्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका भनेका कुराहरू पुरा हुन्छन् कि हुँदैनन् भनेर फलोअप गर्दै पनि जानेछौँ। अहिलेलाई मायादेवी मिसनको समय सकिएको छ। आज हामीले खास गरी प्रधानमन्त्रीले अवलोकन गर्दाखेरिको दृश्य तपाईँहरूलाई देखायौँ र प्रधानमन्त्रीले एकदम संक्षिप्त रूपमा पत्रकारसँग कुराकानी गर्नुभएको थियो। झन्डै 50 सेकेन्डभन्दा पनि कमै बोल्नुभयो उहाँ र त्यो पनि तपाईँले सुनिसक्नु भएको छ। अहिलेको लागि मायादेवी मिसनबाट समग्र मायादेवी टेलिभिजनको टिम ओझेल पर्छ। नमस्कार।